अब मान्छेहरू उडाउँछ यसले। स्कुलको बच्चाहरू पनि आएका छन्। ढुङ्गा उडेर आउँछ है फेरि। यो टोपी उडिरह्यो यार। ए, उड्नु लाग्यो। ओहो, वडा अध्यक्ष उडाउँछ है फेरि। मैले अब वडा अध्यक्षलाई देखाउन चाहन्छु, किनभने उहाँले जुन काम गर्नुभएको छ, उहाँलाई thank you so much भन्न चाहन्छु। अब वडा अध्यक्ष हाम्रो उहाँ हुनुहुन्छ, एकदमै राम्रो काम गर्नुभएको छ।
चुरी फेनान दारेमा 8-9 जना तदासी फेनान चुरी बखान हो।
चुरी बखान के आउँछ?
पहिला चुरी बखाउ फेना।
सशस्त्र त पनि।
ठिक छ। हाम्रो वडा अध्यक्ष जो उहाँ हुनुहुन्छ, एकदमै राम्रो काम गर्नुभएको छ। उहाँलाई thank you so much भन्न चाहन्छु। अनि हामी हेर्न चाहन्छु अनि देखाउन चाहन्छु। युट्युबमा रहनुहुने सम्पूर्ण साथीहरूले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो अनि उहाँको एकदमै उहाँले जुन काम गर्नुभएको छ, उहाँले राम्रै गर्नुभएको छ।
सँगै बाँड्ने, सँगै बाँड्ने, कोही कसै मुजी नाति, कोही कसै मुजी आतर, कोही कसै मुजी यसरी बाँड्ने। बिस्तारो बाँड्ने, बिस्तारो बाँड्ने, सबै सँगै बाँड्ने।
ल, अब यहाँ जुन ऊ गर्दै हुनुहुन्छ, बाँड्न लागिरहेको छ। अनि यो राहत बाँड्नुको लागि जुन एकदमै दौदौ भइरहेको छ, अनि कसलाई दिने, के गर्ने भन्ने कुराहरू भइरहेको छ। म चाहिँ भिडियो बनाउन चाहन्छु, तपाईँले हेर्न सक्नुहुन्छ, जुन मैले युट्युबमा हाल्नुको निम्ति। जति भए पनि अब जसलाई चाहिँ जो पीडित छ त्यसलाई दिनु पर्यो, त्यसले पाउनु पर्यो भन्ने कुराहरू छ। नाम अब कसको छ हो, नामको सिरियल अनुसार दियो भने चाहिँ सायद पुग्न सक्छ।
काम छैन कि तिनीहरू देख्नलाई मात्रै भरिदेखि चाहिँ केही न केही।
हँ? पिन्बारी मुला ल। ठिक छ, अब सिरियलले दिनु पर्यो नि, होइन? जो अब साँच्चीकै पीडित छन्, उसलाई दिनुपर्छ, उसले पाउनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ आवाज पनि उठाइरहेको छ। अनि त्यसै कारणले तपाईँहरूले के भन्नुहुन्छ, कमेन्ट गर्नुहोला है।
पहिला घर जानेहरूको मात्रै।
अब बिरामी अब हेर्नुहोस् दर्शकवृन्दहरू, जति पनि काम भइरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ।
त्यही गरेर अब यहाँ चौकीलाई नै जिम्मा लगाएपछि तिनीहरूले त्यसो गर्छ। ल, त्यही गरी गरिदियो नि त।
ऊ त्यहाँबाट ऊ ग्याङ खिचब पुरै।
मिम्री हो जम्मा ङाला भ्रियो अब यो।
अब साँच्चीकै पीडितहरूलाई चाहिँ दिनुपर्ने हुन्छ।